My God, यत्रो महँगो हाम्रै छ त, अहिले ठुलो ठुलो कुरा गरेको होइन। ओए ओए ओए,
फोन गर्नु, आन्टी पकाइराख्नु है, म आउँछु भनेर।
तपाईँलाई पनि मिठो मिठो रसगुल्ला लिएर आउँछु म।
सबै मलाई खुसी दिइरह, मेरो रगत रगत यसमा मिलिरह।
साथ दिइरहेछ होइन दाइ, स्पोन्सर दिइरहेछ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। सो तपाईँहरूले चाहिँ आज न्यू ड्रेसअप अनि गोरो गोरो पनि देखिराख्नु भएको होला। गोरो चाहिँ त्यस्तो केही पनि होइन, लाइक काठमाडौँ चाहिँ म 2 विक्स जति चाहिँ एकदम इन्जोय गरेर बसेको, हल्का गोरो चाहिँ फिल भइहालेछ। यहाँको काले गाउँको काले मान्छेहरूले चाहिँ मलाई तारिफ गर्न थाले, भाइ तिमी गोरो भएर आयो भनेर। अनि अब चाहिँ म चाहिँ कहाँ, हामी चाहिँ कहाँ जानु लागेको भने हामी एउटा चारजनाको हामी टिमै छौँ, सन्देश अनि बास्तोला अनि हाम्रो कार्की दाईहरू चाहिँ हामी ती चारजना मिलेर चाहिँ हाम्रो तिनवटा बाइकमा चाहिँ, किनकि स्टक हुन्छ हामीसँग चाहिँ दुईवटा डट बाइक हुन्छ, जुन चाहिँ मेरो चाहिँ ठेलेर स्टार्ट गर्नुपर्ने हुन्छ, तर दाईको चाहिँ क्लिन छ होइन, फुल ट्याङ्की हालेर पाइप हालेरदेखि लिएर टोटली क्या यस्तो तरिकाले हामी यहाँबाट निस्किन्छौँ कि हामीलाई चाहिँ बाटोमा चाहिँ हामीले चाहिँ कि नटहरूको पनि सबै टोटली व्यवस्था गरेर छौँ। हाम्रो नटहरू पनि सबै यहाँ छ है त, जुन चाहिँ हामीले चाहिँ लिएर जानुपर्ने छ। कुनै बाटोमा केही बिग्रिहाल्यो भने झोला अनि केडाहरू सबै मिलाएर चाहिँ एक एक पाइ पाइ चाहिँ बाटोमा हामीलाई काहीँ अप्ठ्यारो, अब अप्ठ्यारो पर्नै छ भने त बाटोमा त के हुन्छ भने ल सबै बाइक पनि रेडी छ, तर बाटै भत्केर साला पहिरै अगाडि आएर बाटै छैन भने त हामी त्यो पनि फेरि ठुलो अप्ठ्यारो। जे अप्ठ्यारोको कुरा गर्ने भने जे पनि अप्ठ्यारो हुन्छ, तर हामी के प्रे गर्छौँ भने काहीँ हामीलाई अप्ठ्यारो नपरोस्, हाम्रो राइड चाहिँ एकदम एडभेन्चर होस्, मजा आओस्, पानी परोस्, हामीलाई केही छैन, किनकि हामीले रेनकोट पनि किनिसकेको छौँ।
10,000को चड्डी पुरा सेफ्टी सहित हुन्छ यसरी होइन। अनि त्यस
चड्डीमा पनि यस्तो साइड साइडतिरको चड्डी पो सेभ भयो त, अगाडितिरको त केही छैन त, अगाडितिर।
यता सबैतिर किन छैन यहाँ हेर न, यहाँ
ओ my God, यसले त केही भयो भने पनि
पास्दैन नि त long tour।
Nice nice nice. चार दिन म कलेज नगएको, केटीहरू त मेरो घर अगाडि आएर हा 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 गरेर हाँस्न थाले त, को केटीहरू रहेछ। ल रेडी हुनु, अनि तिमी पनि रेडी हौ, झोलामा म्याकबुक स्याकबुक सबै लिएर जानुपर्छ है त। जस्ट अब चाहिँ सायद हाम्रो एडभेन्चर हुन्छ होला, मजा आउँछ हामीलाई चाहिँ। सो अब चाहिँ हामी टोटल रेडी भइसक्यौँ, तल गएर थोरै कुच कुच खाना खाने अनि पेट्रोल हाल्ने, हामी सिधा चल्दिने। बाइक पनि टोटली हाम्रो रेडी भइसक्यो। सो फाइनली जस्ट दाइले पनि मलाई चाहिँ सेकेन्ड ह्यान्ड मजा दिनुभयो भर्खरै। मेरो चाहिँ यहाँ के भयो भने मजाहरू हुन्छ नि, मजाहरू चाहिँ त्यो पुरानै पुरानै अनि गनाउने नै लगाएर हिँड्ने बानी थियो कि, गनाउने त त्यस्तै साह्रो गनाउने खालको नगनाउने खालकै मजा किन्थ्यो, त्यही पनि के यो त मजै राम्रो लागेन त मलाई त, कि अलि राम्रो खालको मजा छैन, यस्तो मुला थर्ड क्लास मजा पनि मलाई दिने हो कि, अलि राम्रो खालको मजा लाउनु पर्दैन
सेकेन्ड ह्यान्ड मोजा पनि राम्रो हुन्छ।
यस्तो थर्ड क्लास मजा लाएर हिँडेर 20 रुपियाँको मजा कम्तीमा पनि 70-80 रुपियाँ 100 रुपियाँ खालको सम्म त लाउनु।
ए नागा,
ल अब 20 रुपियाँको मजा लाए पनि 60,000को चाहिँ कि कति हजारको रे दाइ यो जुत्ता, यो मेरो जुत्ताको, यो गिफ्टमा आएको जुत्ता मेरो
यो होइन, यो गलतफहमी भएछ।
कति हजार अरे यसलाई?
ओन्ली 60,000।
ल नयाँ नयाँ जुत्ता लागेकै छैन कसैले पनि, यो त बेडैमा लाएर कुद्दा पनि हुन्छ। 60,000को जुत्ता, ओ my God, यत्रो महँगो सा ठिक्क मलाई हुने रहेछ, तर ओभर टाइट भएछ मलाई होइन, त्यही पनि होस्, म अब यत्रो महँगो जुत्ता हो भने चाहिँ लगाइदिन्छु। ल thank you very much दाइ फर this gift.
तलसम्म
तलसम्म रे
यो अब के काम, तिमीलाई अलिक सानो हुन्छ, बिचरा खुट्टा दुख्छ अब होइन, फेरि भोलिको दिनमा समस्या हुन्छ।
ओ my God, लास्ट यो त एकदम मलाई चेप, यो त लास्ट बन्ठा बन्ठीहरूले लाउने खालको रहेछ है, तर यो जुत्ता चाहिँ फेरि एकदम राम्रो खालको जुत्ता हो। मेरो पनि कमको त जुत्ता होइन, मेरो
तिम्रो पनि दामी हो नि।
पनि एकदमै हेभी महँगो महँगो खालको जुत्ता हो मेरो पनि, बब्बाल।
प्लाईको टेक्टी
अथवा के हो जुत्तै भाँचिन्छ कि यस्तो यस्तो गरेर के निस्किँदैन त,
ल न। ए
तन्दिनु तन्दिनु कस्तो अप्ठ्यारो भयो त, कुर्कुच चाहिँ फस्यो क्या।
ए
यस्तो हुन्छ नि तपाईँको लास्टको कुर्कुच्चा हुन्छ नि यस्तो, यो त अब अल्को मान्छेको त अब ठुलै हुन्छ नि त खुट्टाहरू पनि अड्केछ।
हजुर हजुर,
सो हामी चाहिँ जस्ट अब जुत्ताहरू चाहिँ मेरो तल राखिरहेको छु, त्यसलाई पुसपास बनाएर चाहिँ टोटल्ली रेडी भएर चाहिँ हामी निस्किन्छौँ। हामी एकदम एडभेन्चरमा। अनि हामीले बाइकको सामानहरूदेखि लिएर हुन्छ नि हामीलाई चाहिने सबै कुरा। अनि अलिअलि के गर्छौँ भने हामी चाहिँ हाम्रो त्यो मार्टमा गएर हामी चाहिँ अलिकति फुडहरू पनि लिएर जान्छौँ, किनभने हामीलाई चाहिँ के हुन्छ बाटोमा चाहिँ कतै खान मन लाग्छ के हुन्छ, पहाड जानु लागेको हामी अब वेमा नपुग्लो हामीले, अनि हामीलाई चाहिँ वेटिङ गर्नु मन लाग्यो भने चाहिँ बिस्कुट चपाउनु मन लाग्ला, अनि त्यो बिस्कुट चाहिँ अब पाउला उतातिर, त्यही पनि अब टेस्टी बिस्कुट पाउला, तर हामीले टेस्टी बिस्कुट चाहिँ बच्चामै खान छोडिसकेको। हामीलाई चाहिँ ओरियो बिस्कुट मनपर्छ भनेपछि हामीले चाहिँ ओरियो बिस्कुट चाहिँ बजारबाट लिएर जानुपर्ने हुन्छ। अनि फ्रुटीहरू, फ्रुटी पनि होइन, हामी कोक, त्यस्तै त्यस्तै कोक, स्प्राइट, फ्यान्टाहरू पनि अलिकति एक दुई बोतल चाहिँ हामीले आफै हालेर चाहिँ चट्ट गिलासहरू बोकेर त्यसमा चाहिँ खुसुक खुसुक गरेर चाहिँ चट्ट रोडको साइडमा चाहिँ बसेर चाहिँ खानुपर्ने हुन्छ, धुलो नउड्ने ठाउँमा।
फाइनल्ली जस्ट अब हामी चाहिँ जानको लागि रेडी भइसक्यौँ। यतातिर केटाहरू जा गफ, तिनीहरूलाई गफ हान्न गएर राख्दै त्यहाँ। ए अङ्कलले आफूले आइदिनु भएको? उहु मजै मजा। ल आपको त बारिस भयो त, तपाईँकोमा एकचोटि चढेर खान्छु है त अङ्कल, माथि गएर म फर्केर आए पछाडि खोटाङबाट। सो बाइक पनि हाम्रो टोटल्ली रेडी भइसक्यो है त। ग्राफिक त नहालेको मैले, तर त्यहाँ एउटा बाइक, त्यो एउटा बाइक, उता पनि डटै डट, तिनवटा डट भइसक्यो। के हो के छ भाइहरू तिमीहरूको पन्टरहरू के छ हो? साला यसलाई त निमठुम कि क्या हो? यसलाई पनि तिमीहरू लिएर सँगै हिँडेको त यो त कोहीसँग पनि हिँड्दैन थियो जस्तो लाग्छ त। बाबु बाबु यसले कुखुरा खान्छ, जा जा। यसलाई खाना दिएर, यसलाई चाहिँ यो कुकुरलाई चाहिँ खाना दिएर यसलाई चाहिँ बस बाबु भनेर चाहिँ राखेर यसको छोराछोरीहरूलाई पनि स्याहार सुसार गरिदिएको। यसले त एक दिन हाम्रो के गरेको भने हाम्रो मम्मीले खाना दिने, हाम्रो ड्याडीले खाना दिने गर्थ्यो, अनि तर यसले चाहिँ हाम्रो कुखुरै खाइदियो। अनि त्यसलाई चाहिँ हाम्रो ड्याडीहरूले हेट गरेर यसलाई चाहिँ धपाएको, देखिसक्दैन अहिले चाहिँ। बुझिस्, तैँले प्रोटिन पाउँछ। यसो गर त, तेरो आफ्नो पोजिसनमा बस्दा एकचोटि तेरो आफ्नो पोजिसनमा तेरो यस्तै हो, सिरानी त ठुलो लाउँछस्।
होइन, म त सानै लाउँछु।
यस्तो गर अबदेखि, ए तिमीहरू पनि गर, यस्तो गर, यस्तो गर हिँड, सिधा भएर यस्तो गर हिँड त, सब हिँडाउ त एकचोटि कतिन्छ तँलाई बडी बिल्डर जस्तो। त कति वर्ष रे? त 17 वर्ष, त कति वर्ष रे? निकाल अलिक यो माथि गएर गर्न, ल गर त। ओए ओए छ त यसको होइन, हेर त, देखा त एकछिन बसिराख न, अनि पो देखिन्छ त पोजिङ। फेरि अझै मजाले हाम्रै छ त, तेरो निकाल्न त ल, के हेरेर आएको? घरमा वर्कआउट गर्छु भनेको होइन तैँले, ठुलो ठुलो कुरा गरेको होइन। ओए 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 यसलाई पनि एक प्लास्टिक थोरै ल्याएर दे, यसलाई पनि they, protein they, यसलाई पनि they they, यसलाई पनि थोरै रहेछ त। यसको त दामी रहेछ त, तर यसलाई खुवाइ पियाइ पुगेको छैन, पकेको छैन अहिलेसम्म। ए ल, म त फेरि अरू अरूको हाल्न थाल्यो कि भनेर नि। अनि तिमी चाहिँ के सिलाउन आएको, मलाई चिनेनौ?
चिनेको छु दादा होइन?
अँ अरे thank you thank you.
बिग फ्यान दादा।
पहिले पनि भेटाएको थियौँ होइन हामी? अनि
त्यस्तो त लागिरहेको
अँ हालिदिनु पऱ्यो नि त्यो त।
तपाईँ जस्तै लागिरहेको।
अँ ठ्याक्क मैले त्यसो हेरेको चिनेको। मम्मीसँग आएको?
हजुर
तिमी मम्मी हो उहाँ चाहिँ?
हजुर।
ए म त मम्मी हो कि दिदी हो थाहै नपाएको। लगाइहाल्नु पऱ्यो जुत्ता कुन यही। ल ठिक छ ठिक छ। कस्तो लाग्छ तपाईँलाई चाहिँ छोरीले टिकटक बनाउँदा?
ए छोरीको कामै त्यही, घरमा पनि त्यस्तै गर्छ।
अरे घरमा पनि त्यस्तै गर्छ? तपाईँले पनि ल्याएर बनाउँछ?
जतिखेर पनि लागेर भन्छ, म तर मलाई बनाउनु मन लाग्दैन, कुनै कुनै बेला तै पनि लागेर बसिरहेको।
जब तपाईँ त कति राम्री हुनुहुँदो रहेछ।
म र मम्मी नि दादा, म 19 वर्ष पुगेँ होइन, मम्मी मेरो मम्मी 35 समथिङ त्यस्तै हुनुहुन्छ।
अँ ए त्यही त नि, यसो हेरेको चटक्क म दिदी हो कि दिदी भन्दै आँटेको थिएँ, तिम्रो दिदी हो कि भनेर सोधेर फेरि मैले त्यही भन्न आँटेको थिएँ, रिसाउने पो हो कि भनेर।
तपाईँले दिदी नै भन्नुहुन्छ, त्यस्तो हुनुहुन्न।
थाहा नपाएको मान्छेलाई त अब के भन्नु।
कहाँ अनि तपाईँ घर चाहिँ कहाँ?
यी सोनापुर किसनपुरमा
ए घोगीहरू बनाएको बेला यसो कहिले काहीँ बोलाउनु न।
बोलाइहाल्नु थाहै हुँदैन। अहिले त के छोरीसँग बोलेर चिनजान भयो, के एउटा फोन गर्नु आन्टी पकाइराख्नु है म आउँछु भनेर पकाएर राखिदिन्छु।
ए ल
हो।
तपाईँलाई पनि मिठो मिठो रसगुल्ला लिएर आउँछु म।
त्यही त पकाएर जे पनि आएर मैले कसले खान्छ त्यत्रो? हामी आमा छोरी मात्रै छु खाने।
ल दुईजना मात्र तपाईँहरू?
अनि बाहिर गइहालेको छ।
ल बहिनी मलाई त्यहाँ भरे फेसबुकमा मलाई म्यासेज गर्नु है तपाईँ भरे, बुझ्यौ नि? म्यासेज याद राख्छु फेरि म। ल फेसबुक आइडी पनि मैले पाइसकेँ। सो फाइनली जस्तो अहिले चाहिँ हामी चाहिँ गाईघरबाट चाहिँ निस्किसक्यौँ। एकदम राइडमा एकदमै मजा आइरहेछ आउनु चाहिँ। के तिर बालेर हिँडिरहेको रहेछु क्या, बल्ल एउटा राइडको एउटा फिल एउटा मजा चाहिँ बल्ल आइरहेछ है त। लाइक हामी चाहिँ अहिले हिँड्यौँ नि त यहाँबाट, अनि अब चाहिँ सुरु हुन थाल्यो हाम्रो मजा। सो अहिले चाहिँ हामी बाटोमा आउँदै थियौँ, आउने बित्तिकै चाहिँ हाम्रो फेरि चाहिँ पछाडिको स्पोकेट हुन्छ नि जुन चेनमा चाहिँ त्यो एउटा नट लगाउँछौँ, हामीले ल्याएको चाहिँ सानो भएछ। अनि फेरि अब ग्यारेजमा गएर चाहिँ त्यो ल्याएर चाहिँ अब मलाई कस्तो भइरहेको छ भने यत्रो लाखौँ लाख 1.5-2 लाख जति चाहिँ टोटल मिलाएर चाहिँ यो महिना मैले खर्च गरेँ, त्यही पनि पैसा जति बाउँदा पनि कहिले नहुने। अहिले यहाँ यस्तो यो सातचोटे कमिला हो, सातचोटे भन्छ यसलाई। यसले चाहिँ एकचोटि टोक्यो भने
झन्डै चाकभित्र छिरेको भए त
धन्न मैले नि यिनीहरूलाई उजाड गरिदिएँ जस्तो है। अहिले भर्खर म यहाँ गफ हान्दै थिएँ लाइक भ्लगमा बसी बसी, तर मैले कमिलालाई ठ्याक्क देखिहालेँ। यिनीहरूको चाहिँ भर्खर हिँड्ने बाटो रहेछ क्या तलदेखिको यो वे।
साँच बल्ल चाहिँ साँच्चीकै कमिलाले चिरेको भए त झन्डै।
यसको नाम चाहिँ के, यसको नाम चाहिँ के भन्छ, सातचोटे भन्छ यिनीहरूलाई। पो हेरौँ त के हेर्न आएको रहेछ यिनीहरू यहाँ, यिनीहरूको बस्ने ठाउँै रहेछ जस्तो लाग्यो मलाई यहाँ। झन्डैले मलाई टोकेन।
जङ्गलमा बसेको
जस्ट अहिले चाहिँ के भयो भने हुन्छ नि, उहाँदेखिको लिएर आएको अनि त्यो नटहरू सानो, अनि लाखौँ लाख रुपियाँ पैसा खर्च गर्यो। खर्च गर्दाखेरि चाहिँ के भयो भने बाइक चाहिँ बनेन अहिलेसम्म पनि, स्टिल केही कामहरू चाहिँ बाँकी रह्यो। अनि एउटा भन्थ्यो नि, यसलाई जति लगानी गरे पनि यो यसको जति गरे पनि हुँदै हुँदैन, हुने बिरुवाको चिल्लो पात र नहुने बिरुवालाई जति घाँस हाले पनि त्यसलाई चाहिँ केही नहुने। मतलब गमलामा चाहिँ एउटा कुनै बोट बिरुवा चाहिँ चिल्लो रोप्यो भने चाहिँ त्यो चिल्लो हुन्छ, फुल्छ एकैछिनमा सर्लक्क गुलाबको फुल हुन्छ। कसैलाई चाहिँ रोप्यो भने त्यो उम्रिँदैन, त्यो हरियो हरियो डाँठ मात्र हरियो, पात चाहिँ के हुन्छ अरे जहिले पनि सुक्खा। अब मैले नै अब यो राइम त बुझिनँ, यो कुराहरू मैले बुझिनँ, त्यही पनि मिलाएर तपाईँहरू आफै बुझ्नु होला। जति ओहिराए पनि जति गरे पनि कसैलाई चाहिँ केही नहुने रहेछ भन्ने कुरा बुझेँ। जस्तै यो एउटा राडी बिस्ट। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने झुक्किएर पनि तपाईँहरू चाहिँ क्रस फायर अनि हाइपर बिट जस्ता बाइकहरू चाहिँ नलिनु, तपाईँहरूलाई चाहिँ धेरै दिमाग खराब हुन्छ होला। उनीहरू जस्तो मान्छेहरूले त तपाईँको पनि त त्यही त हो नि,
किन किन क्रस फायर किन? मलाई खै के छ? मलाई साथ दिइरह सबै, मलाई खुसी दिइरह, मेरो रगत रगत यसमा मिलिरह।
साथ दिइरहेछ होइन दाइ, स्पोन्सर दिइरहेछ।
कसरी स्पोन्सर, कसरी? बाइक आफै किनेको, आफै बनाएको, बनाउने ठाउँ चाहिँ मेरो राम्रो भयो, हिडन एक्सन। तिम्रो पनि अब त्यही लाने हो।
तल चाहिँ आकाश हिँडेको जस्तो लाग्छ मलाई कतै कतै माथितिर हेर्दाखेरि आकाशहरू, तर पृथ्वी घुमेको भन्ने मैले पढेको हो। आकाश हिँडेको होइन, पृथ्वी घुमेको साथीभाइहरू।
एक्सिडेन्ट भयो।
अब भन्दा भन्दै मोबाइलले पनि मलाई कुट्यो। अब सानो मन भइसक्यो मेरो त, अब केही मेरो त केही नहुने रहेछ भन्ने मलाई भइसक्यो। अब मोबाइल झर्दा पनि मोबाइलले कुट्यो, देखि सहेन मलाई कसैले पनि।
आहा, यसरी हो हामीले चिल्याक्स गर्ने भनेको चाहिँ।
त्यही हो। फाइनली जस्ट ग्यारेजवाला दाइ पनि आइसक्नु भयो। मैले नट पनि हालिसकेँ। जस्ट जाम अब जाम, म चाहिँ बिस्तारो जाँदै गर्नु पऱ्यो, फेरि कुन बेला नट झर्छ थाहै हुँदैन। अझै 6वटा नट चाहिँ बोकेर हिँड्नु पऱ्यो। अघि पनि बोक्नु त बोकेको थिएँ, त्यही पनि के भयो मलाई नै थाहा छैन।
हजुर सर,
के छ हौ हजुर?
ठिक छ हजुर। अब बर्खा लागेपछि यो बाइक लिएर हिँड्ने हो क्या दाइ? हामी त खन्दै हिँड्ने हो नि त, डोजर हो नि त हामी त, अनि बाटोको सानोतिनो डोजर। अब मजाले होइन घ्याङ घ्याङ घुङ घुङ गर्दै हिँडेको छैन, मजाले आफ्नै फ्लोमा कसैलाई डिस्टर्ब नगरिकन हिँड्ने। अब मान्छेहरू नभएको ठाउँमा चाहिँ अब खाली छ भने चाहिँ अब आफूलाई उटपट्याङ गर्नु मन छ भने त्यस्तो ठाउँहरूमा गर्ने।
फाइनल्ली जस्तो अहिले चाहिँ हामी आइसक्यौँ। फेरि आउँदा आउँदै साउने आउने बित्तिकै अलिकति लुज भयो, एउटा नटहरू हुँदो रहेछ कि त्यो नट चाहिँ फेरि ओरिजिनल टाइपको नट चाहिँ मैले काठमाडौँबाट अस्ति ल्याउनु पर्ने थियो, त्यो ल्याउनै पाइनँ। सो यहाँ चाहिँ छ चट्ट बनाएर के छ भने बाइक भएछ हाम्रो एकदम खुङ्खार, तर मजा आइरहेछ कुदाउन पनि। अनि यहाँको चाहिँ दाइले चाहिँ हाम्रो कार्की दाइले पनि के भन्दै हुनुहुन्थ्यो भने यहाँको चाहिँ अघि एकदम तारिफ गरिरहनु भएको थियो यहाँको ट्राफिक प्रहरीहरूको बारेमा क्या तपाईँले।
यस्तो नि त होइन, उहाँले नि जे होस् बुझिदिनु भयो नि त कुराहरूलाई। अनि जे होस् आएर अब रोक्नुहोस् कहाँबाट सर यताउति, अनि हाम्रो उतातिर भन्छ ल साइडला साइडला साइडला, ओए लाइसेन्स बिल निकाल। अनि लाइसेन्स बिल दिएपछि के गर्छ थाहा?
ल त जा चिटकाट चिटकाट कि त जा, त्यस्तो भन्ने नि क्या, त्यस्तो त होइन नि त होइन।
स्टिकर भएन।
अब जे होस् यहाँतिर चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ चाहिँ हुँदो रहेछ क्या, जे होस् सिचुएसनलाई बुझ्ने, किनकि हामीले पनि त त्यस्तो घाङ घाङ घुङ घुङ हाँ हुँ उडाउने सुडाउने हामीले त्यस्तो गरिरहेको नि त, अहिले गरिरहेको नि त, एउटा खाली स्पेसमा गर्छौँ। अनि त्यही कुराहरू चाहिँ हामीले पनि बुझिदिएर गरिदियो, उहाँहरूले पनि बुझिदिनु हुँदो रहेछ भनौँ न।
मेन भनेको मान्छेहरूले चाहिँ के भन्छन् भने यतातिरको मान्छेहरूले पनि अब मेरो अब आफ्नै साथीहरू पनि हुन्छ नि त, लाइक सन्देशले भर्खर हिजोको गाँड मार्नु चिट काटेको होइन, अब सन्देशले त भन्दा पनि सन्देशको साथीहरूले चाहिँ सन्देशलाई भन्छ अरे क्या, हुन्छ नि त्यो यो ऊ चाहिँ युट्युबर भएर चाहिँ बाइकको चिट नकाटेको नत्र काट्थ्यो, यसको पनि काट्नुपर्ने चिट टाइपको हुन्छ नि त।
अँ अँ
हाम्रो पनि अलिकति यो ग्राफिक्सहरू हुन्छ, तर हामी लेभल अप चाहिँ के गर्छौँ भने यो भ्लगरहरूले पनि एउटा चाहिँ के हुन्छ भने जुन चाहिँ अब एउटा ट्राफिक प्रहरीहरू हुन्छ त्यो उनीहरूलाई क्यामेरामा आउनु मन छैन भने ननिकालिदिँदा हुन्छ क्या।
अँ
त्यो जरुरी छैन कि ट्राफिकै कन्टेन्ट बन्नु पऱ्यो मान्छेहरूको चाहिँ भनेर। तर मेन भनेको ट्राफिकमा भ्युज आउँछ, मेन भनेको एउटा ट्राफिक प्रहरीको चाहिँ एउटा थोप्रा देखाउने बित्तिकै अनुहार देखाउने बित्तिकै चाहिँ त्यसमा चाहिँ अलिकति केही नभए पनि 50,000 ज्यादा भ्युज आउँछ, भाइरल भयो क्या। त्यो मान्छेलाई पनि एउटा हानि हुन्छ नि त, उनीहरूलाई के केही थियो कि बा उनीहरूको पनि आफ्नो प्राइभेसी लाइफ किन हनन गरिदिनु, उनीहरू त एउटा जागिरमा एउटा सर्टेन अमाउन्ट पनि कति पनि हुँदैन त्यो स्यालेरी कति सरकारी कर्मचारीको, अनि उनीहरूले हरेक ठाउँमा गाली पाइरहेको हुन्छ नि। दाइ चाहिँ यहाँ आएर चाहिँ के हुँदो रहेछ नि, गाईघाटको ट्राफिकहरू किन यति राम्रो भनेर दाइले पुरा हुन्छ नि तारिफ गरेर हुन्छ कि यो सब दाइ सबैलाई हुँदैन, फेरि अरू मान्छेहरूले फेरि ट्राफिकलाई सराप्दै पनि हिँड्छन् है, तर हामीलाई चाहिँ लेभल अप चाहिँ हामी त्यो लेभलको रेस्पेक्ट दिन्छौँ क्या।
अँ यस,
मेन भनेको देख्नुभयो होला नि, हामीलाई चाहिँ एउटा तरिकाले चाहिँ रेस्पेक्ट गर्छ नि त।
त्यही त, ए त्यो फर इक्जाम्पल अब भइहाल्यो नि, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्छ नि, यही नै हो क्या। अनि आफू चाहिँ रेस्पेक्ट एक्सपेक्ट गरेर बस्ने, अनि उनीहरूको काममा चाहिँ हामीले चाहिँ अनि बाधा ल्याउने, अब उनीहरूलाई चाहिँ गाली गरिदिने, अब त्यहीले फेरि छोडिदियो भने चाहिँ ओहो राम्रो भन्ने, अनि फेरि पछि चाहिँ गाडा हानिदिने क्या।
बाधा
त्यो त आफूले वातावरण नगर्ने नि।
नकाटेको। मैले योभन्दा अगाडि मैले भर्खरै 500 रुपियाँको चिट काटेर चाहिँ मैले लिएर हिँडी नै रहेको छु क्या। गल्ती गरेको छ त अभियसली अरूले चाहिँ सजाय पाइरहेछ भने मलाई चाहिँ एउटा ए यो भाइले चिनेको भनेर त्यो गऱ्यो भने त भेदभाव भयो नि त।
काटेको त चिटै छ त होइन।
काट्यो म छ त मलाई पनि चिट काटेको छ, फेरि मलाई पनि पहिले पहिले म काट्थेँ तर मैले त्यो बुझ्दिनँ थिएँ कि उनीहरूको पीडा। तर के हुन्छ भने बाइकहरूमा म चाहिँ के भन्छु भने ट्राफिकहरूलाई चाहिँ के गरिदिउँ भने जुन चाहिँ एउटा चोकमा बसिरहेको हुन्छ अनि केटाहरूले चाहिँ के गरिदिन्छ भने त्यो बाइक चाहिँ त्यो चोकमा आएर चाहिँ भर्र बनाएर चाहिँ अब त्यो ट्राफिकलाई देखाउने हो त त्यो मान्छेलाई, जसलाई चाहिँ एउटा अनुमति छ कि त्यस्तो गर्ने मान्छेलाई चाहिँ समात भनेर, अनि त्यसलाई नै च्यालेन्ज किन गर्न भने समात्यो ल च्यालेन्ज गर्यो ल होइन, च्यालेन्ज गर्यो ओके नो प्रब्लम, भाग्यो, भाग्दाखेरि अनि समात्यो भने त्यो मान्छेलाई चाहिँ समातेर चाहिँ जुन सर्टेन अमाउन्ट हुन्छ 1000, 500, 1000, 10,000, 25,000 होइन हुन्छ, 50,000 पनि होला
8-10 हजारको मान्छे हाम्रै नजिकतिर पनि छन् होइन।
होइन।
नमस्कार। हिजो भर्खर 5,000, अस्तिको चोटि 9,000।
अब यस्तो हुँदैन भन, अरूले पनि गाईघाटको मान्छेहरूलाई अरूले पनि
आइन्दा गल्ती रिपिट हुँदैन। ग्राफिक्स पनि अब रातै खल्लरको सिम्पलमा हाल्नेवाला छु, अबदेखि हालिँदैन, सहमति भइसक्यो।
ल होइन, यो
आइन्दा
अनि त्यो एउटा लेभलले चाहिँ एउटा हामीले उनीहरूलाई डिस्टर्ब हामीले किन गरिदिनु, ल पड्काउनु मन छ क्रस फायर पड्किन्छ है, नभएको कुरा होइन पड्किन्छ, तर कहाँ पड्काउने, पुलिसको अगाडि नपड्काइदिउँ, गाउँमा अर्को गाउँमा गएर पड्काइदिउँ बरु होइन, म त अर्को गाउँमा भन्दा पनि जङ्गलतिर गएर म चाहिँ आगो बालेर आइदिउँ न,
मान्छेलाई डिस्टर्ब नहुने गरी हामीले पड्काऊँ। अनि त्यति पनि चित्त बुझेन भने होइन मलाई चाहिँ पड्काउनै पऱ्यो, मलाई भित्री नै पड्काउनु पऱ्यो भन्यो भने पुरै पड्काउने, रेसमा आउने। हरेक नेपालमा रेस भइरहेको हुन्छ, अब 2 महिनापछि नै रेस छ, आउने पोखरामा रेस हुँदैछ, पड्काउने, जति पड्काउँछ पोखरा आएर पड्काउने। गाईघाट आएर चाहिँ मैले एउटा कुरो चाहिँ के फिल गरेँ भन्दाखेरि होइन, आफूले पनि रेस्पेक्ट दिन सिक्नु पऱ्यो र उहाँहरूबाट रेस्पेक्ट लिनको लागि आफूले पनि त्यही हिसाबले गर्नु पऱ्यो। अनि अर्को कुरो अब जे होस् होइन, अब हामी एउटै राइड, अब प्रिदेव भाइ हामी एउटै राइड भनेर गाईघाट भनेर यसो सुरु गर्न लाग्छ। अनि यहाँ आउँदाखेरि चाहिँ जे होस् ओहो प्रिदेव भाइ यताउति भनेर जे होस् कस्तो मजाले भनेको क्या। अनि त्यो चाहिँ एउटा एकदमै पोजिटिभ भाइब्सले नै भन्नुभएको हो क्या त्यो ट्राफिक सरहरूले चाहिँ। अनि त्यो भन्नुको कारण पनि के छ त, किनकि उटपट्याङ केही नगरिकन अब सरलसँग गएको छ। अनि त्यसरी गए पछाडि त हामीले पनि राम्रो, उहाँहरूलाई पनि राम्रो, अनि खुसी, ऊ पनि खुसी, आफू पनि खुसी, गाउँै खुसी, त्यसरी हिँडिदिनु पऱ्यो क्या।
सबै गाउँै खुसी हुन्छ नि।
अब भन्यो भन्यो अनि लास्टमा गएर तल्लो घर बुढी जिउँदै भने जस्तो चाहिँ हाम्रो हुँदैन।
भने जस्तो हुँदैन, हुनु भएन।
अनि हाम्रो फर इक्जाम्पल अहिलेको एकदमै गाईघाटको चलपल, ट्राफिकहरूको ट्राफिक कार्यालयको चलपल भनेको हाम्रो सन्देश।
यो बाइक पनि देखाइदिउँ, बाइक होइन।
प्यारो मान्छे, प्यारो मान्छे भयो।
तर बाइकमा अब लुकिङ ग्लास थिएन, लुकिङ ग्लास एड भयो, ऊ टेल थिएन, टेल पनि एड भयो, एक्जस्ट पनि एड भयो।
अब यति भएपछि कसैले केही भन्ने बाटो पाएन, राम्रो भयो। तिमी राम्रोसँग हिँड्दैपछि अरूले पनि ओहो यो यिनीहरू यसरी हिँड्ने त अब यसरी भएछ, हामीले त्यस्तो गर्नु हुँदैन भन्ने एउटा अरूलाई पनि हामीले जनचेतना चाहिँ
अनि